तपाईको जिज्ञासामा मेरो विचारको 55औं श्रृङ्खलामा यहाँलाई धेरै धेरै स्वागत तथा नमस्कार। सुरुमै डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि खास गरिकन तपाईले राखेका जिज्ञासाको उत्तर दिने क्रममा बनाइएको हो र यसैको आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। मैले एकदम फटाफट सुरु गरेँ, तपाईहरुले मेरो चाहिँ नहेर्ने भन्नुहुन्छ, म तपाईलाई फेरि मैले गर्ने तरिका हेर्नुहोस् है। पब्लिसमा गएँ, त्यसपछि न्युएस्टमा गएर एप्लाई गरेँ। अब माथिबाट एउटा यसो टाइम हेरेर कतिजनाको भ्याउँछु त्यति हेरिराखेको हुन्छु मैले, अन्यथा नलिनु। मान्डुको हेरिदिनु गुरु भन्नुभएको छ, मान्डु हेरिहालौँ है त। पहिले हेरौँ मान्डुको टेक्निकल चार्ट। यहाँदेखि सार्प घटेर यस्तो भएको छ अक्टोबर 14। यहाँ चाहिँ किन यति माथि पुग्यो 900, त्यसपछि 900, ओहो पहिले त 1200, 1300, 1400, 1500 पनि पुगेको रहेछ। तर अब यसको लगइन खुल्ने बेला भयो होला है। सबभन्दा पहिले प्रमोटर लगइन हेरौँ। मैले चाहिँ यस्तो स्टकहरूमा चाहिँ यो बढ्न नसकेको कारण त्यही हो जस्तो लाग्छ। 3 महिना रहेछ, थुप्रै रहेछ खुल्नलाई त होइन। 2026 सेप्टेम्बर 9 भनेपछि 3 महिना त देखियो। तर अब यसको चाहिँ अहिले टेक्निकल्ली हेर्दाखेरि 3 महिना भनेको पनि नजिकै आइहाल्छ। अब यसो एक दुईपल्ट चाहिँ अब ठिक्क यो भनौँ न यता बाई सिग्नल दिएको, यहाँ ट्रेन्डिङ जोनतिर गएको हुन चाहिँ आजको क्यान्डल बन्दाखेरि चाहिँ त्यति राम्रो क्यान्डल बनेन। ह्यामर क्यान्डल बने पनि माथितिर गएको बेला ह्यामर क्यान्डल बनेको छ। अब यसलाई ह्यामर भनिँदैन, माथितिर ह्याङ्गिङ म्यान भन्नुपर्छ यदि माथि मान्ने हो भने। तर पनि अब यो बेलामा किनेर अलिकति एउटा सानो नाफा चाहिँ गर्न सकिन्छ कि भन्ने हो, तर धेरै ठुलो नाफा चाहिँ हुने जस्तो मलाई लागेन है। यो 900 भन्दा चाहिँ तलै यो 860 भन्दा माथि अहिले नजाला। त्यसको कारण के भने नजिकै यसको लगइन खुल्ने समय आउँदैछ, त्यो कुरालाई मध्यनजर राखेर। अब त्यसपछि हामी हेरौँ फन्डामेन्टलमा कुन लेभलमा छ। मैले हाइड्रो लगाएँ होइन। अब नाफापट्टिबाट हेर्दाखेरि मान्डु त अहिले त एकदमै राम्रो, सास रादी एमइएन त्यसपछि मान्डु नै आउँदो रहेछ। हेर्नु यति राम्रो सुधार चाहिँ गरेको रहेछ है यसले, विचार चाहिँ गर्नुपर्ने कुरा रहेछ। तर पी रेसियो एकदमै हाई छ भनेको राम्रो चाहिँ गर्यो, तर राम्रो ए यस्तो रहेछ ल। अझ इन्ट्रेस्टिङ, पहिले 10 रुपियाँ इपिएस हुँदा यसको 80 रुपियाँ रहेछ भने अब 21.58 हुँदा त यसको त पी पनि घटिसक्यो, त्यो पनि हेरिहालौँ। 826 डिभाइडेड बाई 21.58 गर्दाखेरि त ओहो 38मा पी झरेछ नि त, आधै झऱ्यो। त्यसले गर्दा यो निकै राम्रो भन्न सकियो है। आरओई पनि 15% छ। फन्डामेन्टल्ली यो राम्रो देखियो। बोनसै खाने गरी राख्नलाई पनि 1.5 अर्बको क्यापिटलमा 64 अर्बको रिजर्भ एन्ड सरप्लस छ। पहिले डिभिडेन्डको हिस्ट्री हेऱ्यो भने पोहोरको साल पनि डिभिडेन्ड त दिएकै रहेछ 10%, पहिले पनि दिएको रहेछ। रेगुलरै डिभिडेन्ड दिइराखेको अवस्थामा यसले डिभिडेन्ड चाहिँ दिन सक्ने रहेछ। तर अब त्यही हो, प्रमोटर लगइन खुल्न आँटेको हुनाले चाहिँ यो अझै घट्न सक्छ कि भन्ने एउटा डर चाहिँ रहेछ यसमा। फन्डामेन्टल्ली ठिकै स्टक देखियो। यो रिस्कलाई पचाउने हुँदा चाहिँ एकपल्ट ट्रेड गर्नेले पनि अथवा पहिले होल्ड गर्नेले पनि एकपल्ट बढाउलान् कि ट्रेड गर्न पाउँछु कि भन्ने लाग्छ भने चाहिँ किन्दा हुन्छ, नत्र भने इन्भेस्टमेन्टको लागि त अहिले नकिन्ने, किनभने जेसुकै भयो भने प्रमोटर लगइन खुलेपछि घट्छ घट्छ। मैले त्यति भन्न चाहेँ। जेबिएलबी भन्नुभयो चाहिँ केही गर्नु भने अब कि यो राम्रो छ भन्नुभएको कि मैले बुझिनँ। ML BBL request to technical and fundamental analysis. Okay, सन्दीपजीले comment गर्नुपर्छ। जसले कमेन्ट गर्नुहुन्छ धेरै धेरै धन्यवाद। म कतिजनालाई चिन्छु पनि पर्सनल्ली, तर मैले त्यो इन्डिभिजुअली धन्यवाद दिँदाखेरि चाहिँ अलिकति समय जाने भएकोले गर्दाखेरि मैले चाहिँ नदिएको। सबैलाई एकमुष्ट धन्यवाद। एमएल बिबिएल हेरौँ। मिथिला टेक्निकल्ली सपोर्ट जोनमा आएको छ। बजार ओभरअल घटेकै आधारमा घटेको हो र यो बढ्दाखेरि अब बढ्न सक्छ र बाई गर्न सकिन्छ भन्ने टेक्निकल्ली देखियो र अलिकति सुध्रिँदाखेरि त यसलाई त निकै राम्रोमै बेच्न सक्ने। 14 यहाँ हेर्नु न, नजिकै यहाँको रेसिस्टेन्स हेर्नु त 1500 भन्दा माथि छ, तर अब हामीले पहिले हेर्ने भने चाहिँ 1300 भन्दा यसो माथि लागे चाहिँ बेच्ने हेर्ने हो। तर टेक्निकल्ली के छ मिथिला होइन, अब यिनीहरूको चाहिँ यो एफआई सेगमेन्टको चाहिँ हामीले प्रमोटर लकइनको कुरा गरिरहनु पर्दैन, त्यस्तो प्रमोटर लकइनले फरक पार्दैन है त। एमएलबिबिएल फर्स्ट पेजमा देखिएन, त्यसले गर्दा मैले यहाँ 38 इपिएस पी 28, ओहो एकदमै राम्रो छ ल। फन्डामेन्टल्ली पनि यो 1170को प्राइस जस्तो 40 इपिएस थियो, 38 अलिकति मात्रै घटेको छ र पी 28बाट त्यो 30 जति मात्रै जाने हो। अब यो भेट्दाखेरि चाहिँ फन्डामेन्टली पनि एकदमै राम्रो देखियो र टेक्निकल्ली पनि बाईमा देखियो मेरो हिसाबले चाहिँ एमएलबिबिएल भन्नुभएको छ अजयजीले पनि, ल एकैचोटि हेरेछ। एनएचपिसी भन्नुभएको छ। एनएचपिसीको फन्डामेन्टल्ली कस्तो छ त? पहिले त यो एकदमै बिजोकै भएको कम्पनी हो नि त। 1 रुपियाँ मात्रै इपिएस छ, त्यसले गर्दाखेरि फन्डामेन्टल्ली यसलाई मैले राम्रो देखिनँ। यसको नेगेटिभ 7 करोड लसमा छ। पहिले पनि डिभिडेन्ड 22देखि दिएको छैन, अहिले लसमा छ। डिभिडेन्ड दिने कुरै आएन। अब हामीले यसको हेर्नु पर्यो ट्रेड गर्न सकिन्छ त भनेर। अब यसको पहिले प्रमोटर लकिन जमाना खोलिसक्यो, पुरानो भएकोले गर्दा प्रमोटर लकिनको डर छैन। यो चाहिँ अब जस्तो यहाँबाट तपाईँले हेर्नु भने 200 भन्दा तलकोलाई बढाएर यहाँ पुर्याएको, फन्डामेन्टल्ली केही जोड देखिनँ। यो केही मान्छेहरूले, प्रमोटरहरूले नै अथवा प्लेयरहरूले भन्नुहोस्, अपरेटरहरूले नै उचालेर लगेको जस्तो देखिन्छ। अब यो तपाईँले किन्न खोज्नुभएको हो भने 300को छेउछाउ बेच्ने हिसाबले त्यति नाफाले पुग्छ भने अलिकति बजार सुध्रिँदा त्यहाँ चाहिँ छिट्टै पुग्छ र राम्रै हुँदै गयो भने चाहिँ टेक्निकल्ली 320तिर बेच्न सक्ने देखिन्छ। तर फन्डामेन्टल्ली बोनस खाने कुरा चाहिँ यसमा नसम्झे पनि हुन्छ। गुरु, भिएलबिएस डिभिडेन्डको लागि बाई गर्दा कस्तो होला? 1:1 दिँदैछ। 1:1 त अब तपाईँले 1:1 दिँदैछ भन्नुभयो होइन। भिएलबिएस भने माइक्रो फाइनेन्स हो। भिएलबिएस त घाटामा छ। पहिलो कुरा हेर्नु, यो वर्षैभरि घाटामा चलिराखेको देखियो, पीको हिसाबै भएन। त्यही भएर अब यसलाई चाहिँ मलाई लाग्छ तपाईँले सोध्नु भएको छ डिभिडेन्डको लागि त कुरै भएन नि, यसले डिभिडेन्ड दिन सक्दैन नि त, घाटामा छ। अब पुरानो यसको रिजर्भ केही छ कि त्यो पनि हेरिहालौँ। अब मैले यहाँ ओपन त गरिसकेँ। अब 46 करोड, 79 करोडको कम्पनीमा 46 करोड रिजर्भ भनेपछि चाहिँ रिजर्भ चाहिँ रहेछ, यहीँबाट पनि डिभिडेन्ड दिन पाउन सक्छ। 18 इपिएस, सरी एनपिएल 18 रहेछ। एनपिएल 18 हुँदाखेरि डिभिडेन्ड दिन पाउँछ कि पाउँदैन त्यो पनि हेरौँ। अहिले एनपिएल हेर्दाखेरि यसले डिभिडेन्ड दिनै पाउँदैन है। यो यहाँ अलिकति नाफा चाहिँ छ तर डिभिडेन्ड दिन पाउँदैन। मैले माइक्रो फाइनेन्सको डिटेल 23मा दिएको रहेछ, त्यसपछि दिएको छैन, तर पहिले चाहिँ राम्रै दिएको छ। र मैले पहिले माइक्रोको डिटेल बनाउँदा पनि भिएलबिएस चाहिँ डिभिडेन्ड दिने लेभलकोबाट आउटै भएको जस्तो चाहिँ मलाई लाग्छ है। यो एकपल्ट म भिएलबिएस छ कि हेरिहालौँ। माइक्रो भिएलबिएस मेरो टेबलमै छैन भन्नुको अर्थ त्यो मैले एकदमै काम नलाग्ने भनेर आउट गरेको रहेछु। र अर्को कुरो तपाईँले 1:1 दिँदैछ भन्नुभएको मैले चाहिँ काहीँ पनि भेटिनँ र फन्डामेन्टल अथवा लगानीको हिसाबले यसलाई कतैबाट पनि मैले चाहिँ उपयोगी देखिनँ है त। अब त्यसपछि के त यसको टेक्निकल्ली के छ त स्थिति हेरौँ त, बायर सेलर कता कता छन्। एकपल्ट यो अलिकति बढेको पनि रहेछ, तर अब डिभिडेन्डै नदिने कम्पनी अहिलेलाई त हामीले डिभिडेन्ड नदिने नै सम्झिनुपर्छ। भोलि अब Q4मा एकदमै राम्रो सुधार, चमत्कारिक सुधार भयो हुँदैछ भने त थाहा छैन, नत्र भने अब यसलाई ट्रेडिङै गर्ने हो भने चाहिँ अलिकति 785 भन्दा अथवा 785तिर बेच्ने गरी तपाईँले किन्न सक्नुहुन्छ। एउटा एकदमै राम्रो मार्केट पनि सुध्रियो भने 860तिरको टार्गेट राख्न सकिन्छ। ट्रेन्डिङ जोनमा छ, बाई सिग्नल पनि दिएको छ, त्यो हिसाबले एक लट चाहिँ बढेरै जाने जस्तो देखिन्छ टेक्निकल्ली है त। मैले त्यही नै कुरा भन्न चाहेँ। मैले त फर्स्ट कमेन्ट गरेँ सर, अपी पावर र लुम्बिनी विकास ब्याङ्क कस्तो भन्नुभएछ। सबभन्दा पहिले अपी पावरको कुरा हुन्छ। अपीको मैले हेर्दा हेर्दा गरेको छु, तैपनि आज एकदम सर्टकटमा हेरिदिन्छु। अपी धेरैले नै हिजो लास्टमा पनि मैले अपी हेरेको छु, मेरो 54औँ भिडियोमा पनि। अपी अहिले तल झर्दैछ, त्यसले गर्दा किन्नलाई वेट गर्नुपर्छ, प्राइस घट्न सक्छ। अपीको कुरा त्यो भयो टेक्निकल्ली। अब फन्डामेन्टल अपी 13 रुपियाँ, 11 रुपियाँ इपिएस 29। ल अपी चाहिँ प्राइसको आधारमा, प्राइस र इन्कमको आधारमा सस्तो छ है। 30 भन्दा मुनिको पी भनेको एकदमै राम्रो हो। र यसको हिस्ट्री हेर्नु भने नि यसले डिभिडेन्ड लगभग रेगुलरै डिभिडेन्ड दिन्छ। यसमा प्रमोटर लकिन पहिल्यै खुलिसकेको छ। त्यो अब जस्तो 6 अर्बको छ, क्यापिटल छ, 97 करोड नाफा छ, त्यो नाफा भनेको रिजर्भ छ, त्यो पनि ठिकै हो। अब डिभिडेन्ड हेर्नु भने हरेक वर्ष डिभिडेन्ड दिएको छ। ल गत वर्ष पनि 5% बोनस सेयर दिएको रहेछ। त्यो हिसाबले अपी ठिकै छ किन्नको लागि। अघि मैले टाइम भने। अर्को तपाईँले के भन्छ लुम्बिनी विकास ब्याङ्क होइन, यसको 20, यो पनि एकदमै राम्रो छ है। पी 19 छ, 20 67 हेर्नु त 485मा पाइराखेको छ। 20भन्दा कम पी भनेको त कमर्सियल ब्याङ्क जत्तिकै भइसक्यो। त्यसले गर्दा फन्डामेन्टली एकदमै राम्रो छ। आरओई पनि 10भन्दा माथि भेट्न कमै हुन्छन् यो रहेछ। ग्रोथ पनि यस्तो राम्रो देखाएको छ। र यसको डिभिडेन्ड हिस्ट्रीहरू पनि कस्तो छ, रिटेन अर्निङमा यसको 52 करोड छ होइन, भने 52 करोड नाफा बाँड्न पाउँछ र 3.6 बिलियनको क्यापिटल, यसले पनि हरेक वर्ष जस्तै डिभिडेन्ड दिएको रहेछ, त्यो भएर यो फन्डामेन्टल्ली राम्रै देखियो है। अब हामी यसको टेक्निकल चार्टमा जाउँ। टेक्निकल चार्टले के भन्छ? ओहो, यो त किन्ने बेला अस्ति आएको रहेछ होइन, एकदमै तल 464मा आएको रहेछ। अझै पनि ठिकै छ, यो बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डतिर छ। अब तपाईँले ट्रेडिङको हिसाबले हेर्नु भने 530तिर बेच्ने टार्गेट राखेर चाहिँ किन्नुपर्ने हुन्छ होइन। यो कुरा एउटा हिसाब गर्नुहोस्। फन्डामेन्टलको हिसाबले किन्ने हो भने कम्पनी राम्रो छ, तर यो अलिकति आरएसआई तल झर्ने, यता सेल सिग्नल कन्टिन्यू र एक दिन यसरी यहाँ पुगेर फर्केको हुनाले केही घट्छ कि जस्तो छ, त्यो चाहिँ वाच गर्नुपर्छ। किनिहाल्ने जस्तो चाहिँ मैले देखिनँ। HDL full analysis. HDL fundamentally राम्रो कम्पनी हो। तपाईँले इतिहासमा चाहिँ एचडिएललाई हेर्नु हो भने सायद एचडिएल जस्तो कमाइदिएका कम्पनीहरू कमै छन्। सेयर होल्डरलाई बोनस सेयरका बोनस सेयर दिएर कहाँबाट कहाँ पुर्याइदियो होइन। र अहिले पनि पी 39 छ, अलिकति अघि हामीले हेरेको भन्दा महँगो भयो, तर अब यो ग्रोथकै कम्पनी जस्तो लाग्छ। ग्रोथको कम्पनीलाई 39 पी नेपालको मार्केटमा ठिकै हुन्छ। आरओई हेर्नु न, 25% यहाँ 23% छ। यो रिटर्न भनेको त 10% आरओई भयो भने ठिक लाग्ने अवस्थामा यो भनेको त अति नै राम्रो हो होइन। यो हिसाबले अलिकति यसको पिभी चाहिँ अलिक बढी नै छ, त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब डिभिडेन्ड हिस्ट्री नै हेर्ने हो भने पनि यसको रिजर्भ एन्ड सर्प्लस 3.6 बिलियनको कम्पनी 1.1 बिलियन त रिजर्भ एन्ड सरप्लसमै छ भने चाहिँ डिभिडेन्ड मजाले बाँड्न सक्छ। एकदमै राम्रो डिभिडेन्ड बाँडेको छ। तपाईँले हेर्नु भने पहिले चाहिँ यसले क्यास डिभिडेन्ड दिँदो रहेछ, यहाँसम्म त क्यास डिभिडेन्ड दिएछ होइन। हेर्नु त क्यास त पनि 2161, अनि एक साल त 102% दिएछ, 50, अर्को साल 100, ओहो अर्को साल 100। यहाँ हेर्नु त बोनस सेयरै 50 50 75 60 10 15 20 यस्तो छ नि त। त्यही भएर यसले अति नै कमाइदिएको छ मान्छेहरूलाई। मैले क्यालकुलेसन चाहिँ ठ्याक्कै छैन, तर 12 गुणासम्म 2-4 वर्ष यता दिएको भन्ने कुरा चाहिँ केही मित्रहरूले भन्नुभएको थियो। अब हामी टेक्निकल चार्टमा जाउँ। फन्डामेन्टल्ली यसमा खास कुरा गर्नु परेन, भविष्य जे भयो भने अहिलेसम्म हेर्दा चाहिँ एकदमै राम्रो छ। ओहो, यो त घटेर 1100मा पनि आएको रहेछ 2 दिन। एक दिन हेर्नु त यहाँबाट सुरु भएर यहाँ पुग्यो, भोलिपल्ट फेरि त्यहीबाट सुरु भएर फेरि यति माथि पुगेछ। अब यतिखेर कति किता कारोबार भयो, एक दुई किता दुई चार किता मात्रै हो कि त्यो चाहिँ मलाई थाहा भएन। अब मैले त्यतिखेर बजार पनि हेरिनँ खास गरिकन, तर यो बेला चाहिँ एकदमै सुइटेबल किन्ने बेला थियो। कसरी घट्यो थाहा भएन, अब अझै तल आउँछ कि हेर्नु होला। तर यही प्राइसमा किन्दाखेरि पनि मैले चाहिँ अब टेक्निकल्ली हेर्ने हो भने 1200 भन्दा माथि बेच्न सकिन्छ क्यापिटल गेनको लागि। सुरुमै अलिकति बजार सुध्रिँदै यो पनि सुध्रिँदा, नत्र भने 1250 भन्दा माथि सजिलै बेच्न सक्ने चाहिँ देखिन्छ। फन्डामेन्टल्ली पनि तपाईँले देख्नु डिभिडेन्ड खुवाउँछ भने चाहिँ एचडिएलमा खासै दुःख गर्नु परेन। तपाईँहरू जस्तो मान्छेले गर्दा सेयर घटेको कहिले बढ्छ भन्नुहुन्छ, कहिले घट्छ भन्नुहुन्छ, तपाईँको भिडियो र म वाक्क भइसकेँ भन्नुभएछ हेमन्त शाहीले, एकदम ठिक हो। किनभने कस्तो हुन्छ भने हुन चाहिँ यो उहाँले ओहो यो चाहिँ उहाँले एकदमै पुरानो भिडियोमा है 2025 लगभग एक वर्ष अघिको भिडियो हेरेर भन्नुभएछ, तपाईँ यो अहिले पनि सान्दर्भिक हुन्छ। कस्तो हुन्छ भने टेक्निकल चार्टहरूले र कुनै फन्डामेन्टल कुरा बजारमा आएकोले चाहिँ आज बढ्ने कुरा भए तापनि भोलि या पर्सि नबढ्ने कुरा हुनसक्छ। त्यो कुरा चाहिँ तपाईँले पनि विचार गर्नु होला। हामी सबैले विचार गर्छौँ। शेयर बजार भनेकै घट्ने र बढ्ने दुवैको नेचर हुन्छ नि त, घट्न पनि सक्छ बढ्न पनि सक्छ। नमस्ते, यो एनएबिबिसीको राइट सेयर खुल्न लाग्या हो र बुक क्लोज डेट कहिलेसम्म बुझेर रिप्लाई। होइन, यो तपाईँले भन्नुभयो नि यो राइट सेयर त यसको त असोजमै राइट सेयर आयो अरे बन्द भइसकेको हो। त्यसले गर्दा तपाईँले कतै पुरानो न्युजहरू भेट्नु होला, यसको अहिले मैले चाहिँ राइट सेयर थाहा पाएको छुइनँ है त। गुरु नमस्कार भन्नु चाहिँ यहाँलाई पनि नमस्कार। अक्सन सेयर आफैले नै भर्नुपर्छ कि आफ्नो नामबाट अरूले भर्न पनि मिल्छ? एप्रुभ र रिजेक्ट भयो कसरी कहिले थाहा हुन्छ भनिदिनु भए आभारी हुने थिएँ, धन्यवाद। ओके, पहिलो कुरा त आफैले भर्नुपर्छ भन्ने कुरा चाहिँ किनभने त्यो फर्ममा सही गर्नुपर्ने कारणले गर्दाखेरि आफैले भर्नुपर्छ भनेको हो। तर त्यो सही भेरिफाई कसैले पनि गर्दैन, त्यसले गर्दाखेरि अरूको पनि मैले भरेको देखेको छु। मैले चाहिँ आजसम्म आफै भरेको छु, थाहा पाएको कुरा तपाईँलाई मैले भनिदिएँ। अनि एप्रुभड अर रिजेक्ट कसरी थाहा पाउने भनेको चाहिँ यसले त्यो जुन क्यापिटलले राइट सेयर सरी त्यो अक्सन निकालेको हुन्छ उसले चाहिँ त्यो निकालेर डेटा हेरेर अनि त्यो कहाँसम्म कट अफ भयो भन्ने कुरा भनिदिन्छ। जस्तो मानौ 250 भन्दा माथिकाले पाए भन्नु भने तपाईँ त्यहाँभन्दा मुनि हुनुहुन्छ भने पाइनँ भनेर ढुक्क पर्नु होला, पैसा फिर्ता आउँछ। तपाईँले पाउनुभयो भने तपाईँको पैसा कटाउँछ, त्यसरी नै थाहा भइहाल्छ, धेरै दिन लाग्दैन। ए ओके, यहाँ उहाँले ठ्याक्कै अक्सनको सेयरको भिडियोमा यसमा विश्वसनीयता भन्नुभएको है, ठिक छ, मैले पढ्न नजानेको चाहिँ कतिको हुन्छ बाँडफाँडमा आफूलाई पार्ने त होइन भन्नुभएको छ। मलाई चाहिँ यसमा विश्वास लाग्छ किनभने एकजना दुईजना मात्रै हुँदैन नि त्यहाँ, त्यो थुप्रै मान्छेहरू राखेको हुन्छ त्यो फाइल खोल्दा र हेरेर, त्यसले गर्दा चाहिँ मलाई चाहिँ विश्वासै लाग्छ। तर अब गरेकै हुन्न भन्न चाहिँ सकिँदैन। अब कर्मचारीहरू नै लाग्ने भएकोले गर्दा त्यति गरी नहोलान्, किनभने अरूलाई कसैलाई पार्ने त्यस्तो अहिलेसम्म चाहिँ भेटेको छैन नि भन्नु पऱ्यो। अनलाइन किन्न मिल्छ कि भन्नुभएको चाहिँ, ए प्रमोटर सेयर भन्नुभएकोलाई मिल्दैन, अनलाइन किन्ने भन्ने हुँदैन। प्रमोटर सेयर चाहिँ व्यक्तिगत रूपमा चाहिँ हामीले किनबेच गर्नुपर्छ फारम भरेर है त। बा कतै टोटल सिटी लाग्यो डर लाग्यो, ध्यान दिनुहोस् भन्नुभएको छ। ए बिहान मैले त्यो खाना पकाउँदै भिडियो बनाएको थिएँ, तपाईँलाई धेरै धेरै धन्यवाद। मैले त्यो ध्यान दिइहाल्छु नि, के डराउँथेँ खानेकुरा। ट्रम्प र युनिलिभर नेपाल एउटै हो भन्नुभएछ, के को आधारमा भन्नुभएको त्यो मैले बुझिनँ है त, सरी। नमस्कार, I'm regular viewer and content really helps to simply stock market council. NEPSE 20 stock के के आधारमा कसरी छान्ने, please share the Excel file from your video if possible, it would be great help and support for my learning. I have been following. Okay, thank you तपाईँलाई। तपाईँले मलाई मेरो फोन नम्बर 9 म भनिदिन्छु, 9841272266 भयो है, 9812। यो फोनमा वाट्सएप गर्नु होला। म त्यो मैले कसरी छान्ने पनि त्यहाँ भनिदिएको छु, मेरो स्टाइल भनौँ न। अब तपाईँलाई त्यो मन पर्न पनि सक्छ नपर्न पनि सक्छ, र मैले त्यो 20 स्टकको तपाईँलाई म पठाइदिन्छु है त। बिएचएलको एनालिसिस पनि थाहा पाउन सरबाट भन्नुभएछ। बिएचएललाई मैले सबभन्दा पहिले फन्डामेन्टलको हिसाबले गएँ है त। बिएचएल पहिले त फन्डामेन्टली त्यति राम्रो थिएन होइन, अब अहिले केही सुधार ल्याएको छ कि, पहिलेभन्दा त सुधार राम्रै भएको रहेछ होइन। यसो प्राइस पनि सस्तो छ बिएचएलको, त्यसले गर्दाखेरि ठिकै छ, यसलाई महँगो भन्न मिलेन। तर कुरो के छ भने यसको 73 करोड लसमा छ, यसले प्रफिट बाँड्न सक्दैन अथवा डिभिडेन्ड दिन सक्दैन र अहिलेसम्म बाँडेको पनि छैन। भनेपछि तपाईँले डिभिडेन्ड खाने आशले अहिले किन्न हुने देखिएन, कुनै चमत्कार भएर त्यहाँ कमाइ आउने पनि हुँदैन ब्याङ्कहरूको एनपिएल उठाए जस्तो हाइड्रोमा है। र अब टेक्निकल्ली तपाईँ एकदमै हो भने पनि यहाँ यो खासै ट्रेड गर्न पनि ट्रेडरहरूले चलाइरहन्छन्, हेर्नुहोस्, त्यो चाहिँ मलाई थाहा छ। तर पनि अब यो खासै ठुलो प्रफिट हुँदैन। अब एकदमै धेरै चलाएर अब यहाँ हेर्नु न कस्तो हुन्छ, यहाँ सर बसिराखेको थियो, एकैचोटि यहाँ भोल्युम आयो, अब भोल्युम नै हरायो। यहाँ अब यो कसैले एकुमुलेसन गर्दैछ भन्ने कुरा थाहा हुने हो भने योतिर किन्दाखेरि बढेकालाई बेच्न चाहिँ सकिन्छ। यसको प्रमोटर लकिन पनि यतातिर खुलेको है ल, यहाँ हेर्नु भोल्युम थिएन, प्रमोटर लकिन खुलेपछि यस्तो भएको, बिचमा अलिकति बढाइयो, अलिकति रिस्की छ। अब तपाईँले ट्रेडै गर्छु रिस्की ट्रेड भन्ने हो भने चाहिँ 215मा किनेर तपाईँले 207 अथवा 206 भन्दा पनि तल आयो भने खुत्रुकै बेचेर भाग्ने, होइन भने तपाईँले 230तिर गयो भने बेच्ने टार्गेटमा चाहिँ किन्न सक्नुहुन्छ। तर फेरि पनि भने मैले बोनस नदिने रिस्की हो। सर यो कम्पनीको कारको लोजिक सम्झाइदिनु न। ए यस्तो छ है, कार भनेको चाहिँ अरूतिर हामीले त्यो ध्यान दिँदैनौँ। क्यापिटल एडिक्वेसी रेसियो भनेको चाहिँ वित्तीय संस्था, ब्याङ्क वित्तीय संस्था पनि ब्याङ्कहरूमै भनौँ न, नेपाल राष्ट्र ब्याङ्कले गभर्न गर्ने ब्याङ्क फाइनेन्स कम्पनी, यिनीहरूमा चाहिँ के गरेको छ भने क्यापिटल एडिक्वेसी रेसियो चाहिँ यति मेन्टेन गर्नुपर्छ भनेको छ। जस्तो ब्याङ्कहरूमा 11% मेन्टेन गर्नुपर्छ भनेको छ। र त्यसमा मेन चाहिँ ब्याङ्कहरूलाई अर्कै तरिकाले हेरे तापनि माइक्रो फाइनेन्समा चाहिँ कारलाई पनि लिङ्क गरेर, कार र एनपिएललाई लिङ्क गरेर मात्रै बोनस बाँड्न पाउने। तिमीले जतिसुकै कमाऊ, तर तपाईँलाई म एउटा स्क्रिनै देखाइदिउँला नि त मैले बनाएको भिडियोको यो हो है, मैले भिडियो नै बनाएको छु पहिले, यस्तो बनाइदिएको छ क्या। जस्तो कार भनेको यता छ होइन, र कार चाहिँ यदि 12% भन्दा माथि छ भने तिमीले 25% बाँड्न सक्छौ, तर एनपिएल पनि 5% त कम हुनुपर्छ भन्दै भन्दै 8%देखि 10% भन्दा कम छ भने 8देखि 10% भन्दा कम भन्यो। यहाँ चाहिँ अब 10%देखि 12%सम्म यति 8देखि 10% भन्दा कम कार छ भने चाहिँ अब योसित 15%, योसित 10% यसरी चाहिँ बाँड्न पाउने भनेको छ होइन। तर यहाँ 8देखि 10% भन्दा कम भनेको चाहिँ अलिक इन्ट्रेस्टिङ छ होइन, 8देखि 10 हुनुपर्ने, योभन्दा कम चाहिँ झुकिएको जस्तो मलाई लाग्छ। र कारको लोजिक चाहिँ त्यो है त। बेनी हाइड्रो पावर कता हरायो सर भन्नु, ए उहाँले भन्नुभएको चाहिँ नि बेनी हाइड्रो पावरको पनि आउनुपर्ने होइन र मैले चाहिँ आइपिओ अन्तिम आइपिओ भनेको थिएँ, अनि बेनी हाइड्रो पावर कता हरायो भन्नुभएको होला। खोइ बेनी हाइड्रो पावरको आइपिओ आयो आएन पनि मैले बिर्सेँ, यसलाई म छुट्टै हेर्छु ल, यहाँ खोज्दा टाइम लाग्ने भयो। यो त अग्रवाल एनएफएस बढाउन ग्रिन टी सर्ट भने जस्तो भयो नि। बेनी हाइड्रो पावर पनि एकपल्ट म हेरौँ त।
उहाँले भन्नुभएको यो बेनी हाइड्रो पावर कता हरायो, उहाँले भनेको पनि ठिकै हो, मैले पनि बेनी सम्झिनँ, तर बेनी एकदमै टपमा छ। अब आयो कि आएन भन्ने मैले पनि बिर्सेँ, एकपल्ट म हेरिहेर्छु ल, मेरो सेयरमा देखिन्छ नि त, मेरो सेयरमा, किनभने मैले त नभर्ने कुरो आउँदैन होइन, मैले पनि साँच्चै भन्यो भने बिर्सेँ कि। ल उहाँले भन्नुभएको ठिकै लाग्यो है, मैले बेनी कतै पनि आएको भेटिनँ, माफ पाऊँ, मैले चाहिँ यसलाई लास्ट भने, मैले त सबै आइसकेको जस्तो लाग्यो, टुप्पीमा रहेछ नि त, त्यो भएर छुट्यो जस्तो लाग्यो। ल आजलाई यति नै प्रश्न उत्तरको कार्यक्रम गरौँ, फेरि म अर्को दिन भ्याएको दिन तुरुन्तै ल्याउनेछु। तपाईँलाई धेरै धेरै धन्यवाद। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भनि नै हाल्छु र अर्को भिडियोमा त फेरि भेट्ने बाचा गरेको छु। बाई।